रवि लामिछानेले आफ्ना कुरा बोल्न पाउनुपर्छ। रवि लामिछानेले संसदमा संसदको रोस्टमबाट बोल्न पाउनुपर्छ। सुन काण्डका सुनको तस्करीका सन्दर्भमा छानबिन गरौँ भन्दा नेपाली कांग्रेस कहाँ सुतेर बसेका थियो? नेपाली कांग्रेसका मित्रहरू, माननीयज्यूहरू, संसदमा सभामुखबाट हामीले समय लिएर बोल्न, अनुमति लिएर बोल्न खोज्दाखेरि उहाँहरूले डिस्टर्ब गरेर बोल्न रोकेको, सभामुखको अनुमतिले बोल्न दिँदाखेरि पनि बोल्न रोक्ने उहाँहरू होइन। सरकारबाट बाहिर हुत्तिनु परेको, रम्थनिनु परेको यो पीडाबोध चाहिँ धेरै नपोखौँ, यो रुवाबासी नगरौँ। म नेपाली कांग्रेसका मित्रहरूलाई भन्छु, यो रुवाबासीले कहीँ पुर्याउन्न। तपाईँहरूको चाहिँ लोकतन्त्रको परिभाषा कांग्रेस बाहेक अरू बोल्न नपाउने भन्ने हो, संसदमा कांग्रेस बाहेक अरू बोल्न नपाउने भन्ने हो। यदि त्यो हो भने तपाईँको लोकतन्त्र मुर्दाबाद, यदि त्यो हो भने तपाईँको लोकतन्त्र मानिँदैन। रवि लामिछानेजीका सन्दर्भमा प्रश्न उठेका छन् भने तिनको जवाफ दिने काम उहाँले आफै गर्नुहुन्छ। ऋषिजीको नोटिसका लागि म भन्न चाहन्छु, रवि लामिछाने भूमिगत भएर आन्दोलनमा लडेर सङ्घर्ष गरेर अहिले पार्टी बनाएर त्यो पार्टी स्थापित गरेर 70-80 वर्ष काम गरेर आएको मान्छे होइन। उहाँ बोलेर पार्टी बनाउनु भएको, बोल्दै आउनुभएको र उहाँलाई बोल्ने कुरामा रोक्ने कुरो भनेको कति गाह्रो कुरो हो। बोल्न पाइँदैन भनेर त्यो पनि भन्ने नेपाली कांग्रेसले कति गाह्रो कुरो हो। बोलेर बनेको पार्टी, बोलेर बनाइएको पार्टी, बोलेर मत ल्याएको पार्टी, सोसल मिडिया र यी चाहिँ मिडियाहरू मार्फत, युट्युबरहरू मार्फत स्थापित भएको पार्टी, सङ्गठन कहीँ पनि नगरेको पार्टी, अनि उप प्रधानमन्त्री गृहमन्त्री भएपछि तपाईँ बोल्न पाउनुहुन्न संसदको रोस्टमबाट भनेर चाहिँ भन्ने कसले भन्दाखेरि रवि लामिछानेलाई नचिनेको मान्छेहरूले होइन, बोल्नका निम्ति सङ्घर्ष गरेको पार्टी नेपाली कांग्रेसले। कति मजाकको विषय छ ल भन्नुहोस् त। त्यसो भएर म चाहिँ के भन्न चाहन्छु भने ऋषिजी, समस्याको समाधान रवि लामिछानेले आफ्ना कुरा बोल्न पाउनुपर्छ। इमेज सहकारीका बारेमा के हो, सूर्यदर्शन सहकारीका बारेमा के हो, बुटोलमा के हो, पर्सामा के हो, समग्र सहकारीका बारेमा रासोपाको नीति के हो, सहकारीबाट ठगिएका सबै बचतकर्ताहरूको बचतको संरक्षण, सुरक्षा र प्रत्याभूति गर्ने बारेमा रासोपाको नीति के हो, रवि लामिछानेले संसदमा संसदको रोस्टमबाट बोल्न पाउनुपर्छ। हामीले यति कुरा, सिम्पल यति कुरा भनेका छौँ। हिजो चाहिँ प्रतिनिधि सभामा रासोपाको सभापतिका हिसाबले हामी बोल्न दिन्छौँ अनि गृहमन्त्री उप प्रधानमन्त्रीका हैसियतमा बोल्न दिन्नौँ भन्ने बडो दोक्ला निर्णय नेपाली कांग्रेसले संसदीय दलको बैठकबाट गर्यो। तर त्यो 2 घन्टा पनि 3 घन्टा पनि टिकेन। नेपाली कांग्रेसले रवि लामिछानेलाई बोल्नका निम्ति सभामुखले बोलाइसक्दा पनि दुई दुई पटक बोलाउँदा पनि बाटो छेकेर वेल घेरेर बोल्न दिएन। यो कुन डेमोक्रेसी हो? नेपाली कांग्रेसले कुन डेमोक्रेसीको मानक सिर्जना गरेको हो, गर्न खोजेको हो? म सोध्न चाहन्छु, तपाईँहरू मार्फत म सोध्न चाहन्छु, हामीले एक महिना सुन काण्डका सुनको तस्करीका सन्दर्भमा छानबिन गरौँ भन्दा नेपाली कांग्रेस कहाँ सुतेर बसेका थियो? नेपाली कांग्रेसका मित्रहरू, माननीयज्यूहरू, संसदमा सभामुखबाट हामीले समय लिएर बोल्न, अनुमति लिएर बोल्न खोज्दाखेरि उहाँहरूले डिस्टर्ब गरेर बोल्न रोकेको, सभामुखको अनुमतिले बोल्न दिँदाखेरि पनि बोल्न रोक्ने उहाँहरू होइन। म मेरा मित्र विश्वप्रकाश शर्माले त्यतिखेर सुन तस्करीका बारेमा छानबिन समिति गठन गर्न किन पर्यो, प्रतिपक्षले भन्ने बित्तिकै गर्नुपर्छ र भनेको त्यो चाहिँ संसदको रेकर्डमा, त्यो अर्काइभमा उहाँको चाहिँ रेकर्ड पल्टाएर सुन्न चाहिँ म मित्रहरूलाई आग्रह गर्न चाहन्छु। हिजो प्रतिपक्षले भन्दा एक महिना सङ्घर्ष गर्दा छानबिन गर्नु परेन, पर्दैन, किन गर्न पर्यो भन्ने साथीहरू आज कसरी उहाँहरू छानबिन समितिको माग गरिरहनु भएको छ? मलाई त आश्चर्य लागेको छ। सत्ता पक्षमा हुँदा एउटा, विपक्षमा हुँदा अर्को कुरा हुन्छ र राजनीतिमा त एउटै स्ट्यान्डर्डमा उभिनु पर्ने होला नि। म यो कुरा भन्न चाहन्छु, विश्वप्रकाश शर्माजीले लय मिलाई मिलाइकन सुन तस्करीका बारेमा छानबिन गर्न पर्दैन भनेर बोल्नुभएको होइन। एक वर्ष पनि भएको छैन।
एक वर्ष पनि भएको छैन। अनि रवि लामिछानेजी त्यतिखेर पनि संसदमा हुनुहुन्थ्यो, उहाँहरू सरकारमा हुनुहुन्थ्यो। सरकारमा हुँदा सहकारी पीडितहरू देशका पूर्व पश्चिमका विभिन्न ठाउँबाट हिँड्दै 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 न्याय चाहियो भनेर काठमाडौँ आउनुभएको थियो। लघुवित्त पीडितहरू, मिटर ब्याज पीडितहरू, सहकारी पीडितहरू। नेपाली कांग्रेसका मित्रहरू, भीमसेनजी त संसदमा हुनुहुन्न, म संसदमा भएका मित्रहरूलाई भन्न चाहन्छु, त्यतिखेर हामीले सहकारी पीडितलाई न्याय दिउँ, न्याय दिनुपर्छ, सरकारको ध्यानाकर्षण गराउँछौँ भन्दा रवि लामिछानेजी पनि त्यही संसदमै हुनुहुन्थ्यो, प्रतिपक्षी बेन्चमै हुनुहुन्थ्यो, उहाँहरू सत्ता पक्षमा हुनुहुन्थ्यो। नेपाली कांग्रेसका मित्रहरू खोइ त छानबिन गरेको? त्यतिखेर पनि त विभिन्न विषयहरू आएकै थिए नि त, बजारमै थिए नि त। र अर्को कुरा, संसदमा अदालतमा विचाराधीन विषयमा छलफल हुन्न, यो हाम्रो संवैधानिक कानुनी व्यवस्था हो। सूर्यदर्शन सहकारी सँग सम्बन्धित जुन विषय छ कास्कीमा, कास्की जिल्ला अदालतमा विचाराधीन विषयमा उहाँहरू जबरजस्त छलफल गर्नु पर्यो भनेर माग गर्दै हुनुहुन्छ। यो चाहिँ लोकतन्त्र आफू खुसी हुन्छ, आफूलाई मन पर्दा चाहिँ अदालतमा विचाराधीन विषयमा पनि छलफल हुन्छ। म यो कुरा भन्न चाहन्छु र मिडियाका साथीहरूलाई भन्न चाहन्छु, अहिले रवि लामिछानेमाथि एउटा पूरक जाहेरी परेको सम्म छ, कुनै अभियोजन छैन, कुनै अदालतमा मुद्दा परेर फैसला भएको छैन, कसैले दोषी ठहर गरेको छैन। दोषी कसले ठहर गरेका छ? सत्ताबाट बाहिर गएपछि, प्रतिपक्षमा गएपछि रन्थनिएर नेपाली कांग्रेसले दोषी ठहर गरेका छ। नेपाली कांग्रेसले दोषी ठहर गरेका छ र केही मिडियाहरू त्यसका निम्ति ट्रायल गरिएको छ। त्यसो भएको हुनाले रवि लामिछानेजीलाई के गर्ने भन्ने कुराको म जवाफ दिन यहाँ आएको होइन, तर नेपाली कांग्रेसले फैसला गरेको कुरो संसदले मानिदिनु पर्ने हो। मान्दैन संसदले त्यसरी। संसदमा जीवन्त ढङ्गका बहस हुनुपर्छ, बहस हुन्छन्, छलफल हुन्छन्। भीमसेनजी संसदमा पछिल्लो नियमावली बनेपछि पुग्नुभएको रहन्छ। संसदमा आकस्मिक समयका लागि सभामुखले 3 मिनटको समय दिने हो। हिजो गगन थापाजीलाई दिएको पनि त्यही हो। पहिले हामीले एक वर्ष अगाडि सङ्घर्ष गर्दाखेरि पनि आकस्मिक समयलाई 3 मिनट समय दिएको, त्यही दिने गरेको। त्यही समयमा बोल्दाखेरि पनि उहाँहरू प्रतिपक्षलाई बोल्न दिनुहुन्थेन। कांग्रेस सत्ता पक्षमा हुँदा प्रतिपक्षलाई बोल्न नदिने, टेबल ठोक्ने, डिस्टर्ब गर्ने, नाराबाजी गर्ने, हुलहुज्जत गर्ने, अनि प्रतिपक्षमा पुग्दा चाहिँ मन्त्रीलाई बोल्न नदिने। मन्त्रीले म बोल्छु भनेर कुनै पनि विषयमा सभामुखलाई जानकारी गराउने बित्तिकै प्रतिनिधि सभा नियमावलीले मन्त्रीलाई बोल्ने विशेषाधिकारको व्यवस्था गरेका छ। त्यो विषयको पालना गर्नुपर्छ कि पर्दैन? आज चाहिँ मुख थुनेर बोल्न नदिएर एकोहोरो चाहिँ मिडिया ट्रायल गरेर स्टन्टबाजी गरेर अनि कोही दोषी ठहरिन्छ र? छानबिन गरौँ, छानबिनसँग चाहिँ डराउनु पर्ने कारण छैन, तर चाहिँ छानबिनको रहस्य म बताइदिउँ। अहिले रवि लामिछानेलाई भित्रभित्रै प्रधानमन्त्रीको अफर गर्ने, प्रधानमन्त्रीको अफर गर्दा पनि नमान्ने भनेपछि चाहिँ रवि लामिछाने उप प्रधानमन्त्री र गृहमन्त्री हुनासाथ उहाँको त सहकारी घोटालामा चाहिँ संलग्नता छ भन्ने एउटा नक्कली बहानाबाजी बनाएर सक्कली छ भने हेरौँ न त, डाक्टर युवराज खतिवडाको नेतृत्वको कार्यदलले पनि सहकारीको बारेमा अध्ययन गरेका छ, राष्ट्रिय योजना आयोगका सदस्यको नेतृत्वको कार्यदलले पनि सहकारीको बारेमा अध्ययन गरेको छ, विभिन्न अध्ययनहरू भएका छन्। आज सहकारीका समस्या छन्। मैले चैत 28 गते पार्लियामेन्टमा बोल्दा भनेको छु, यो व्यक्ति केन्द्रित चाहिँ छानबिन र घेराबन्दीका टार्गेटका कुरा नगरौँ, सिङ्गो सहकारीका समस्याहरूका बारेमा छानबिन गर्ने हो भने छानबिन गरेर जानुपर्छ र सहकारी मार्फतको लगानी, सहकारी मार्फतको बचत र सहकारी मार्फतको राष्ट्रिय अर्थतन्त्रका योगदानका सन्दर्भमा समस्याहरू छन् भने त्यसलाई समग्रतामा अध्ययन गरेर अगाडि बढ्नुपर्छ भनेका थिएँ। त्यतिखेर पनि मैले भनेका थिएँ, रवि लामिछाने व्यक्ति केन्द्रित तपाईँहरू छानबिन गराउन खोज्नु भएको छ भने व्यक्ति केन्द्रित छानबिन गर्नका निम्ति रवि लामिछानेको दोष प्रमाणित गर्ने दायित्व तपाईँहरूको हो। कुन अभियोजनले, कुन छानबिनले, कुन फैसलाले रवि लामिछाने दोषी प्रमाणित हो, त्यो चाहिँ नेपाली कांग्रेसले फैसला गरेर हुन्छ। र नेपाली कांग्रेससँग आँखामा आँखा जुधाएर हामी चाहिँ त्यही पार्लियामेन्टमा जीवन्त बहस छलफल गर्न चाहन्छौँ नि त। नेपाली कांग्रेसले फैसला गरिदियो, देशले त्यही मान्छ? मान्दैन। यो चाहिँ सरकारबाट बाहिर हुत्तिनु परेको, रन्थनिनु परेको यो पीडाबोध चाहिँ धेरै नपोखौँ, यो रुवाबासी नगरौँ। म नेपाली कांग्रेसका मित्रहरूलाई भन्छु, यो रुवावासीले कहीँ पुर्याउन्न। र अर्को कुरा म भन्न चाहन्छु, संसदका कारबाही नियमित काममा प्रवेश नगर्ने, कहाँ प्रवेश गर्ने हो त? सडकमा? सडकमा प्रवेश गर्न खोजेको नेपाली कांग्रेसले। नेपाली कांग्रेसलाई संसदीय व्यवस्था अब चाहिँ चाहिन्न भन्ने ठाउँमा पुगेको हो। हिजो चाहिँ छानबिन समिति सुन तस्करीको बारेमा छानबिन गर्ने भन्दाखेरि छानबिन समिति चाहिन्न भन्ने नेपाली कांग्रेसले आज कुन मुखले कुनै चाहिँ फैसला नभएको, कुनै अभियोजन नभएको, कुनै दोषी प्रमाणित नभएको, कुनै चाहिँ त्यो खालको जाहेरी पूर्ण जाहेरी नपरेका विषयमा कसरी छानबिनको माग गर्न खोज्दैछ? हिजो सरकारमा हुँदा यो छानबिनको माग कहाँ निदाएको थियो? आज एकाएक प्रतिपक्षमा पुगेपछि किन जाग्यो? म यो कुरा चाहिँ सोध्न चाहन्छु र म भन्न चाहन्छु, ऋषिजी नै हराउनु भयो, ऋषिजी नै हराउनु भयो। यो अहिलेको विकल्प नेपाली कांग्रेसले रिभ्यू गर्न पर्यो आफूलाई र नेपाली कांग्रेसले चाहिँ संसदलाई डिस्टर्ब गरेर नेपाली कांग्रेस नेपाली कांग्रेस रहन्न है। संसदको बैठक चल्न नदिएर नेपाली कांग्रेस नेपाली कांग्रेस रहँदैन। नेपाली कांग्रेस आफ्ना कर्मले सङ्कटमा नपरोस्, म शुभकामना दिन चाहन्छु र म भन्न चाहन्छु, यो छानबिन समिति गर्ने, गठन गर्ने अथवा के विषय, रवि लामिछानेजीले नै हिजो मिडियासँग भन्नुभएको छ छानबिन समिति गठन गरौँ, तर मेरा बारेमा मिडियामा ट्रायल गर्ने, ठुल्ठुला हेडिङ राख्ने र त्यस आधारमा चाहिँ बोल्न नदिने जुन काम नेपाली कांग्रेसले गरेको छ, यो चाहिँ नेपाली कांग्रेसले गरेको कुरालाई म प्रमाणित गर्न त्यसका बारेमा जवाफ दिन तयार छु भन्नुभएको छ। उहाँ चाहिँ नेपाली कांग्रेसले प्रमाणित गरोस् भन्ने चुनौती दिँदै जवाफ दिन तयार छु भन्नुभएको छ। र म भन्न चाहन्छु, नेपाली कांग्रेसले अरूलाई बोल्न नदिएर समस्याको समाधान खोज्यो भने त्यो पार लाग्दैन। पार नलाग्ने कुरामा चाहिँ समय खेर फाल्नु, ऊर्जा खेर फाल्नु यो बेकारको कुरा हो र यो असम्भव कुरा हो। म भन्न चाहन्छु, एक वर्ष अगाडि के भन्नुभएको थियो र आज के भन्दै हुनुहुन्छ? तपाईँहरूको चाहिँ लोकतन्त्रको परिभाषा कांग्रेस बाहेक अरू बोल्न नपाउने भन्ने हो, संसदमा कांग्रेस बाहेक अरू बोल्न नपाउने भन्ने हो। यदि त्यो हो भने तपाईँको लोकतन्त्र मुर्दाबाद, यदि त्यो हो भने तपाईँको लोकतन्त्र मानिँदैन। यो लोकतन्त्र नेपाली कांग्रेसले ल्याइदिएको र हामी यसका उपभोक्ता भएको होइन। त्यहाँ सम्यक बहस छलफल हुन्छ, त्यहाँ कांग्रेसले पनि बोल्छ, त्यहाँ एमाले पनि बोल्छ, त्यहाँ गृहमन्त्रीले पनि बोल्ने हो, त्यहाँ राष्ट्रिय स्वतन्त्र पार्टीले पनि बोल्छ, सबैले बोलेर सम्यक छलफल गरेर निष्कर्षमा पुग्ने हो। कांग्रेस बाहेक अरू बोल्न पाइन्न, यस्तो पनि लोकतन्त्रको कुरा हुन्छ। गगन थापा बोल्नुभयो, गगन थापाले बडो चाहिँ संसदमा भन्नुभयो सभामुखको कृपा चाहिन्न, सभामुखको कृपामा हो हरेक सांसदले बोल्ने, सभामुखको अनुमति बेगर, सभामुखको मर्यादालाई मिचेर, सभामुखको रुलिङलाई चाहिँ नमानेर कोही सांसद बोल्न पाउन्नन्, त्यो अराजकता हुन्छ। त्यो चाहिँ संसदको नियमावलीले त्यस्तो कुरालाई मान्दैन। सभामुखले 3 मिनट समय भन्नुभयो, 3 मिनट हो, जरुरी भयो सभामुखलाई लाग्यो भने थप दिन पनि सक्नुहुन्छ, त्यो कृपामै हो।